बिजन गुणस्तर नियन्त्रण केन्द्र नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका महाशाखा हो। केन्द्रलाई कृषि क्षेत्रका महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बिउ बिजन सम्बन्धी कार्य गर्नको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना गरिएको हो। बिउ बिजन ऐन 2045ले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवको अध्यक्षतामा 15 सदस्यीय राष्ट्रिय बिउ बिजन समितिको गठन हुने व्यवस्था गरेको छ। यस समितिले बिउ बिजन सम्बन्धी नीति निर्धारण र कार्यान्वयन गर्ने तथा नेपाल सरकारलाई बिउ बिजन सम्बन्धमा आवश्यक परामर्श दिने कार्य गर्दछ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले राष्ट्रिय बिउ बिजन समितिको सचिवालयको रूपमा उल्लेखित कार्यको लागि सहजीकरण गर्ने कार्य गर्दछ। नेपालमा करिब 65% भन्दा बढी जनता कृषि पेसामा निर्भर रहेका छन्। यहाँको अर्थव्यवस्थामा कृषि क्षेत्रले मुख्य योगदान पुर्याउने भएकोले कृषि क्षेत्रको समग्र विकास गरी कृषि उत्पादनमा वृद्धि ल्याउन ठूलो चुनौतीको विषय हुन गएको छ। यसका लागि उत्पादन वृद्धिमा प्रयोग गरिने सामग्रीहरू मध्ये गुणस्तरयुक्त बिउ एक आधारभूत, संवेदनशील र सस्तो सामग्री हो, जसले कृषिको प्रति इकाइ क्षेत्रमा हुने उत्पादकत्व तथा आर्थिक वृद्धिमा समेत प्रभाव पार्दछ। गुणस्तरयुक्त बिउ उत्पादनको लागि गुण नियन्त्रण कार्य अति नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण नेपाली बालीहरूको मूल थलो नै बिउ बिजन केन्द्र बनेको छ।
कृषिको लागि आवश्यक पर्ने कृषि सामग्रीहरूमध्ये सबैभन्दा पहिलो र महत्त्वपूर्ण भनेको गुणस्तरयुक्त बिउ अथवा नस्ल हुन्छ र यो गुणस्तरयुक्त बिउको नेपालमा उत्पादन गर्ने, प्रशोधन गर्ने, बिक्री वितरण गर्ने र अन्तिममा जुन उपभोग गर्ने चाहिँ किसानहरू हुनुहुन्छ उहाँहरूले गुणस्तरयुक्त बिउ चाहिएको जात चाहिएको समयमा उपयुक्त मूल्यमा उहाँहरूलाई सर्वसुलभ रूपमा उपलब्ध गराउनको लागि आवश्यक पर्ने काम कारबाहीहरू, नीति नियमहरू निर्माण गर्नेदेखि लिएर ती निर्माण गरिएका नीति नियमहरूलाई ग्राउन्ड लेभलमा अथवा चाहिँ अन्तिम अवस्थासम्म फिल्ड लेभल स्तरसम्म कार्यान्वयन गर्नको लागि सहयोग पुर्याउने यसको महत्त्वपूर्ण भूमिका हो। र यसले के गर्ने गर्छ भने जब बिउ भन्छौँ भने हामी बिउ भन्नासाथ हाम्रो बाली र जातबाट सुरु हुन्छ। सबैभन्दा पहिला त्यो जातको विकास हुनुपर्यो, उपयुक्त जातहरू कुन हुन्, कस्तो ठाउँमा हुने हुन्, त्यसको उत्पादन कति दिने हो भन्ने सन्दर्भमा जात विकास भइसकेपछि यसले बिउ बिजनको जातहरूलाई सिफारिस गर्ने काम गर्छ। राष्ट्रिय बिजन समिति मार्फत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर जातहरूको सूचित गर्छ, विकास भएका जातहरू। र यसरी विकास भइसकेका जातहरूको दोस्रो चरणमा अब त्यसको व्यापक रूपमा बीज वृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने र त्यो बीज वृद्धि कार्यक्रमहरू सञ्चालन गरेपछि त्यसको लागि चाहिने गुणस्तर कायम गर्नको लागि चाहिने के कस्ता आवश्यकताहरू, पूर्वाधारहरू, के कस्ता विधि प्रक्रियाहरू गर्नुपर्ने हुन्छ, कसले गर्नुपर्ने हुन्छ भन्ने कुराहरूको बारेमा सचेत गराउने, सचेत भन्नाले उहाँहरूलाई जागरुक गराउने, तालिम दिने र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने काम त्यो रह्यो। त्यसपछि उत्पादन भइसकेको बिउलाई हामीले फेरि बिउ भन्नासाथ त्यसको सरसफाइ गर्नुपर्छ, प्रशोधन गर्नुपर्छ, भण्डारण गर्नुपर्छ, त्यसको क्वालिटी टेस्टिङ गर्नुपर्छ गुणस्तरहरू प्रयोगशालामा। र यसरी टेस्टिङ गरेर चाहिँ नि उपयुक्त ठहरिएको गुणस्तरयुक्त बिउको फेरि हामीले भण्डारण गर्ने, त्यसको चाहिँ नि बजारीकरण गर्ने र अन्तमा गएर त्यो बिउ चाहिँ नि प्याकेजिङ, ब्रान्डिङ गरेर उत्पादन गर्ने सङ्घ संस्था अथवा कम्पनी, निजी क्षेत्र अथवा सार्वजनिक क्षेत्र अथवा सरकारी क्षेत्र, कुन कुन सङ्घ संस्था, निकाय अथवा व्यक्ति संस्थाले गरेको हो, उहाँहरूको आधिकारिक लोगोसहित एउटा सङ्केत पत्रयुक्त बिउहरू बिक्री वितरण गरिनुपर्ने हुन्छ।
बिउ बिजनमा संलग्न भई बिउ बिजनको विकास, बिउ बिजन नीति तथा कार्यक्रम तर्जुमा गर्न र विभिन्न निकायहरूबाट कृषक वर्गलाई उपलब्ध गराइने बिउको गुणस्तर जाँच, बिउ प्रमाणीकरण, गुणस्तर निर्धारण तथा नियन्त्रण गर्ने कार्यहरू कृषि विभागको बाली विकास निर्देशनालय अन्तर्गत रहेको यस शाखाले प्रभावकारी रूपमा काम गर्न अप्ठ्यारो भएकाले नेपाल सरकारले उक्त शाखालाई सुदृढीकरण गर्न आवश्यक ठानी आर्थिक वर्ष 2058-59मा सोझै कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हरिहर भवन ललितपुरमा रहने गरी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना गरिएको हो। बिउ उत्पादन कार्य त्यति सजिलो छैन। ब्याड राखेदेखि फुल्न, फल्न र पाकेर बिउ तयार नहुन्जेलसम्म स्याहार सुसार र निगरानी अत्यावश्यक हुन्छ।
बिउमा कुनै एक दाना, एक जातमा अर्को जातको एक दाना मात्रै मिसिए पनि त्यो बिउले काम गर्दैन। र त्यसै कारणले हामीले धान, गहुँ जुनसुकै बालीको बिउ उत्पादन गर्दा बेजातहरू छान्ने काम धेरै होसियारीपूर्वक गर्नुपर्छ। र जब फिल्डमा, खेतमा बेजातहरू सबै छानिसकेपछि बाली पाक्ने समयमा हामीले राष्ट्रिय बिउ बिजन केन्द्र गुणस्तर, राष्ट्रिय बिउ बिजन गुणस्तर केन्द्र हरिहर भवनको पदाधिकारीहरूलाई बोलाएर हामीले फिल्ड निरीक्षण गराएर त्यसपछि मात्रै हामीले उहाँहरूको आदेशअनुसार उहाँहरूले भनेपछि मात्रै हामीले जुनसुकै बिउको लागि लगाएको बालीहरू कटानी गर्दछौँ। र त्यसमा हामीले खेतबाट काटिसकेपछि सिधै हामीले माथि आफ्नो खलोमा ल्याउँछौँ। खलोमा ल्याइसकेपछि पहिलो बताउने कार्य हुन्छ। ल्याएको भोलिपल्टै त्यसलाई, किनभने गुम्स्याएर राख्दाखेरि बिउमा काम गर्दैन, भोलिपल्ट नै हामीले बताउने कार्य गर्छौँ। त्यसपछि राम्रोसँग सुकाएर अब चिस्यान भनौँ न, मोइस्चर भन्छ चिस्यान, त्यो बालीमा बिउमा कति चिस्यान छ त्यो हेर्नको लागि हामीले राम्रोसँग हेरेर मोइस्चर मिटरबाट त्यसको चिस्यान नापेर त्यसपछि हामीले यो ग्रेडिङ गर्ने ठाउँमा ल्याउँछौँ। र ग्रेडिङ गरिसकेपछि हामीले स्टोर गर्छौँ। स्टोर गरिसकेपछि पनि हामीले त्यत्तिकै बेच्न पाइँदैन। गुणस्तर केन्द्र र राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको संयोजकत्वमा उहाँहरू आएर प्रयोगशाला परीक्षणको लागि स्याम्पलहरू लैजानुहुन्छ र उहाँहरूको आदेश बमोजिम प्रयोगशाला परीक्षणबाट मापदण्ड पुगेको खण्डमा हामीले बिउ बेच्न पाउँछौँ।
कृषकलाई निरन्तर रूपमा नियमित समयमा उपयुक्त जातको उच्च कोटिको बिउ बिजन आवश्यक परिमाणमा उपलब्ध गराउन सरकारी, गैर सरकारी र निजी क्षेत्रका व्यवसायीहरू समेत केन्द्रसँग कार्यरत छन्। यसरी बिउमा संलग्न भई बिउ बिजनको विकास गर्न, बिउ बिजन नीति तथा कार्यक्रम तर्जुमा गर्न र विभिन्न निकायहरूबाट कृषि वर्गलाई उपलब्ध गराइने बिउको गुणस्तर जाँच गरी प्रमाणीकरण गर्न, बिउ बिजन गुणस्तर निर्धारण तथा नियमित गर्नुका साथै बिउ बिजनको जातीय रजिस्ट्रेसन गर्न आवश्यक छ। यसका लागि बिउ बिजन गुणस्तर निकायले बिउ बिजनसँग सम्बन्धित विभिन्न निकायहरूसँग समन्वय राखी कार्य सञ्चालन गर्नुपर्दछ। हाल नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता लिइसकेकोले बिउ बिजन गुणस्तर नियन्त्रण कार्य अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने चुनौती समेत थपिन गएको छ।
अरू सेक्टरमा जस्तो बिउ बिजनमा एक्सक्लुसिभली अथवा नितान्त रूपमा प्रोजेक्ट आउने अथवा नेपाल सरकारले चाहिने कार्ययोजनाहरू बनाउने र ठोस रूपमा कार्यान्वयन हुने किसिमका योजनाहरू अझै पनि बनेका छैनन्, मैले भन्नुपर्ने हुन्छ। जुन सानातिना लक्ष्यको लागि राखिने अथवा चाहिँ त्यो पुरा गरिसकेपछि त्यसपछिको चाहिँ स्टेप के त भन्ने कुराहरू हामी फलोअप गर्ने, मोनिटरिङ गर्ने र त्यसलाई कन्टिन्युएसन दिनेमा हामीले पनि छोडेको अवस्था छ अहिले। र कतिपय अवस्थामा हाम्रो जुन चाहिँ नि सङ्घीयतामा गइसकेपछि हाम्रा इस्टाब्लिस्ड भएका जुन चाहिँ नि संरचनाहरू थिए, जिल्ला थियो अथवा चाहिँ नि हाम्रा सेवा केन्द्रहरू थिए, त्यहाँ हाम्रा प्राविधिकहरू आदि इत्यादि थिए, अहिले त्यो अवस्था नभएको र पालिका स्तरहरूमा स्थानीय तहमा भएका प्राविधिकहरूसँग पनि डाइरेक्ट समन्वयका कुराहरू र बिउ बिजन सम्बन्धी बिउ बिजन अलिकता बढी स्पेसिफिक र बढी टेक्निकल विषय पनि भएको सन्दर्भमा यसलाई हामीले अलिकता सफल रूपमा कार्यान्वयन गर्न अहिलेको कन्टेक्स्टमा समस्या छ। यो चाहिँ एउटा संस्था अथवा एउटा निकायले मात्रै गरेर नहुने भएको हुँदा उत्पादन गर्ने, आपूर्ति गर्ने, आयात गर्ने, नियमन गर्नेदेखि लिएर अन्तिममा प्रयोग गर्ने भनेको किसान हो। किसानले सम्म बिउ भन्ने चिज फरक हो।
खाद्यान्न, सबै खाद्यान्न चाहिँ बिउ हुन्न, तर बिउ खाद्यान्न हुनसक्छ भन्ने मान्यतामा किसानहरूले पनि जुन चाहिँ नि बिउ बिजनको कारोबार गर्नेलाई पनि ऐन नियमले बाँध्यो नि, तपाईँ हामीले के गर्ने, कसले के गर्ने, के नगर्ने भन्ने कुराहरू चाहिँ आयो भने बिउ उपयोग गर्ने किसानहरूले पनि आफ्नो राइटको आधारमा त्यो बिउ कस्तो हो, कस्तो संस्थाले उत्पादन गरेको हो, त्यो बिउ चाहिँ नि लिगल हो कि होइन, त्यो बिउको सर्टिफिकेसन छ कि छैन, र किसानले त्यो कम्पनीले भनेको किलोको मूल्य तिरिराख्नु भएको छ भने त्यो उहाँले के को लागि तिर्नु भएको छ त, त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो, सचेत भएर लिनु पर्यो र हामीले पनि बुझाउनु पर्यो।
यति मात्र होइन, यसअघि सञ्चालनमा रही आएको बायोटेक्नोलोजी ल्याब पनि केन्द्रले पुनः सञ्चालनमा ल्याएको छ। विविध प्राविधिक समस्याका कारण बन्द भएको ल्याब गत वर्षदेखि नै सञ्चालनमा आएको हो। विशेष गरेर बायोटेक्नोलोजी ल्याबको काम बिउ बिजनको डिएनए प्रोफाइलको लागि अति आवश्यक मानिन्छ। हरेक बिउ बिजनको गुणस्तर मापन हुने भएकाले डिएनए प्रोफाइलिङ अनिवार्य मानिन्छ।
यो गुणस्तरसँग रिलेटेड हाम्रो अफिस भएको भएर बिउहरूको गुणस्तर हेर्नु अत्यन्त आवश्यक छ। त्यसको लागि चाहिँ डिएनए प्रोफाइलिङ चाहिँ सबैभन्दा महत्त्वपूर्ण हतियार हो र केन्द्रले मात्रै सबै काम गरेर सक्दैन। नेपाल अधिराज्यभरिबाट स्याम्पलिङदेखि लिएर सबै कुरा गर्नको लागि पनि गाह्रो छ हैन। केन्द्रले मात्रै सबै ठेङ्न नसक्ने भएको कारणले गर्दा यस्ता किसिमका बायोटेक्नोलोजीका ल्याबहरू चाहिँ हरेक प्रदेशमा हुनु आवश्यक छ। र यदि प्रदेशमा पनि त्यो र त्यस्तै जनशक्तिहरू, हामी जस्तै जनशक्तिहरू जुन नेपालमा चाहिँ रोजगारको अवसर छैन भनेर विदेशमै हुनुहुन्छ, उहाँहरूको टेक्नोलोजीहरू उहाँले विदेशमै लगाउनु भएको छ। यदि प्रदेश सरकारले पनि यस्ता ल्याबहरू इस्टाब्लिस गर्यो, त्यस्ता जनशक्तिहरू जुन विदेशमा हुनुहुन्छ उहाँहरूलाई बोलाएर ल आऊ हामीले चाहिँ यस्तो काम गर्न लागिराखेका छौँ, अब हामीले यहीँ डेभलप गर्नुपर्छ, हाम्रा नयाँ नयाँ किसिमका भेराइटीहरू पनि यहीँ बनाउनुपर्छ, हाम्रा गुणस्तरका कामहरू गर्नुपर्छ भनेर प्रदेश सरकारले पनि अर्थात् नेपाल गभर्मेन्टले भन्न सक्यो भने उहाँहरू पनि आउनुहुन्छ। र हरेक प्रदेशमा यस्ता कामहरू, यस्ता ल्याबहरू इस्टाब्लिस भयो भने कृषकले छोटो समयमा नै धेरै सफलता बेहोर्न सक्छन्, उनीहरूलाई चाहिँ सुविधा हुन सक्छ, कृषकहरूले धेरै सुविधा चाहिँ लिन सक्छन्। प्रदेश स्तरमा पनि यो ल्याब हुनु आवश्यक छ।
बिउ बिजन ऐन 2045 पहिलो संशोधन 2064ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारलाई बिउ बिजन नीति निर्माण तथा कार्यान्वयनमा राय र परामर्श दिन राष्ट्रिय बिउ बिजन समितिको स्थापना भएको छ। यस केन्द्रले स्थापना कालदेखि नै राष्ट्रिय बिउ बिजन समितिको सचिवालयको कार्य गर्दै आएकोले यसै केन्द्रमा सो समितिको सचिवालय पनि रहेको छ। विशेष गरेर बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको उद्देश्यहरू यस प्रकार रहेको छ। नम्बर 1, नेपाल मुलुकभर बिउ बिजन गुणस्तर नियन्त्रण पद्धति कार्यान्वयन गरी सर्वसाधारण कृषक वर्गलाई गुणस्तरयुक्त बिउ उपलब्धतामा सुनिश्चितता गराउने। नम्बर 2, गुणस्तरयुक्त बिउ बिजन उत्पादन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिउ बिजन बिक्री वितरण गरी कृषकको आय आर्जनमा वृद्धि गर्न सहयोग गर्ने। नम्बर 3, विदेशबाट आयातित बिउ बिजनको प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने। नम्बर 4, बिउ बिजन बजारमा गुणस्तरयुक्त बिउ बिजन उपलब्ध गराउन सहयोग गर्ने। नम्बर 5, बिउ बिजन सम्बन्धी राष्ट्रिय नीति, ऐन र नियमावली अनुसार निर्देशिका तथा कार्यविधि तयार पारी कार्यान्वयन गर्न अन्य बिउ बिजनसँग सरोकारवाला निकायहरूसँग समन्वय गर्ने तथा परामर्श दिने र लिने रहेको छ। यी त भए हाम्रा उद्देश्यहरू। बिउ उत्पादनका लागि आवश्यक पर्ने स्रोत बिउहरूको खेतबारी निरीक्षण गर्ने, प्रयोगशाला परीक्षण गर्ने र ती बिउहरूलाई विभिन्न स्तरमा प्रमाणीकरण गर्ने गर्दछ।
विगतका वर्षहरूमा त्यति चाहिँ राम्रो चाहिँ कोअर्डिनेसन थिएन। अहिले बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालयको चाहिँ सहयोगमा हामीले यहाँबाट बिउ उत्पादन गरिसकेपछि मूल बिउको हकमा उहाँबाट चाहिँ हाम्रो फिल्डहरू सुपरिवेक्षण हुन्छ 3 पटक। सुपरिवेक्षण भइसकेपछि त्यसबाट चाहिँ उहाँहरूले चाहिँ त्यसलाई सर्टिफाई गर्नुहुन्छ र प्रजनन बिउको हकमा पनि उहाँहरूको समन्वय र हाम्रो चाहिँ निर्देशनमा प्रजननकर्ताहरूले यहाँ बिउ उत्पादन गर्छ। त्यसपछि त्यसको ट्यागिङ ब्यागिङ गर्ने बेला उहाँहरूको उपस्थिति हुन्छ।
एउटा मुख्य पाटो यो छ भने अर्को जाने दोस्रो पाटो के छ भने यहाँबाट जति पनि हामीले बिउ उत्पादन गर्छौँ त्यसको अहिले हामीले प्योरिटी टेस्ट र अरू जर्मिनेसन टेस्ट सबै गर्नलाई बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालय मार्फत हामी जान्छौँ। र किसानहरूले जुन फिल्ड स्तरमा जाने तरकारीहरू उत्पादन गर्छ त्यसको पनि हामी संयुक्त रूपमा जाने निरीक्षण गरेर राम्रो भएको बिउ मात्र जाने सर्टिफाईको जाने सिस्टममा जान्छ। त्यस हुनाले बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालय र राष्ट्रिय बागवानी जाने अनुसन्धान केन्द्रको जाने नङ र मासुको जाने सम्बन्ध भयो जस्तो जाने मैले महसुस गरेको छु।
केन्द्रले त्यसैगरी बाली जातहरूको अभिलेखीकरण गर्ने, विदेशबाट आयात गरिने जातहरूको आयात इजाजत पत्र जारी गर्नेदेखि बिउ व्यवसाय गर्नका लागि इजाजत पत्रको लागि तालिम समेत प्रदान गर्दै आएको छ। तर पनि बिउ बिजन व्यापारीहरू पनि केन्द्रसँग सन्तुष्ट नै देखिन्छ। यद्यपि बजारमा आएको विभिन्न नयाँ प्रजातिका बिउहरू दर्ता प्रक्रिया ढिला सुस्तीका कारण समस्या रहेको व्यवसायीहरूको भनाइ छ, जसका लागि दर्ता प्रक्रिया सजिलै र सहज तरिकाले गर्न सक्ने व्यवस्था भए सहज हुने उनीहरूको भनाइ छ।
बिउको अवस्था अहिले यो दर्ताको प्रक्रिया जुन असहजको कारणले एकदमै गाह्रो छ। बिउ व्यापार गर्नलाई नेपालमा एकदम असहज छ, एकदम गाह्रो छ। अब बजारमा त धेरै जातहरू आइसक्यो, किनकि 8-10 वर्षमा धेरै नयाँ नयाँ जात, धेरै एडभान्स जातहरू डेभलप भइसक्यो। अब जुन किसानले मतलब लगाइरहेछ, राम्रो भएपछि त्यो त जसरी भए पनि खोज्छ। त्यसले गर्दाखेरि अब त्यसको लागि राज्यले एकदम सहज रूपमा दर्ता होस्, दर्ता हुने गरी त्यस्तो नियम कानुन बनाइदियो भने हामी व्यापारीले त्यो आफ्नो जातलाई खोजी खोजी हामी दर्ता गराउन आउँछौँ।
बिउ बिजन केन्द्रले आयातित जातहरूको DNA fingerprint मार्फत जात सही वा गलत छुट्याउने कार्य समेत गरिँदै आएको छ। बिउ उद्योगहरूको अनुगमन निरीक्षण हुने तथा प्रक्रिया नपुगेका कारोबारहरूलाई ऐन अनुसार दण्ड जरिवाना समेत गरिने व्यवस्था छ। यसरी नेपाली कृषकहरूलाई आवश्यक पर्ने बिउ बिजनको गुणस्तर नियन्त्रण गरी गुणस्तरीय बिउको सुनिश्चितता गर्न केन्द्र अहोरात्र लागि परेको छ।